स्टेज फर आइडल्स भनेर छ, त्यो प्लेटफर्म मार्फत सिङ्गिङ र डान्सिङ क्याटेगोरीलाई अगाडि लगेर चाहिँ उहाँहरूसँग भएको कलालाई चाहिँ डिजिटल्ली जसको चाहिँ एकदम अनलिमिटेड छ हैन, सीमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यहाँ लिएर आएर विनर बनाएर
हामीलाई अनुभव भइसक्यो हैन। सुबिला म्यामले नै कैयौँ यस्तो इभेन्टहरू टिकटक मार्फतै चलाइसक्नु भएको छ, मैले चलाइरहेको छु हैन, म बसिरहेको छु। इभन हामी प्रत्येक दिन बसी पनि रहेको छौँ, साँझ बिहान।
भोटिङ सिस्टमले गर्दाखेरि यति राम्रो कलाकार फ्याँकिएको छ, एकदम it's very much true. त्यो चिजहरू यहाँ आउँदाखेरि मलाई एकदम खुसी लाग्यो। नो भोटिङ there, voting हुने सिस्टमै होइन यो।
उमेर समूह कुनै पनि हद हामीले तोकेको छैनौँ। अब जस्तो अन्डर 18 को चाहिँ टिकटकले तोकिएको हुन्छ होइन, त्यही भएर हामीले बच्चाहरू चाहिँ सकेसम्म नलिने भन्ने उस हो। तर कतिजना चाहिँ प्यारेन्ट्सहरूले नै आएर उहाँहरू अगाडि बसेर चाहिँ आफ्नो बच्चाहरूलाई नचाइदिनुहुन्छ, गाउनुहुन्छ भने हामीले उहाँहरूलाई पनि लिन्छौँ। र 40 कटेर रमाउला भनेको जस्तै 50 कट्नु भएको व्यक्तिहरू पनि हामीसँग चाहिँ मजाले आएर एज अ कन्टेस्टेन्ट आउन सक्नुहुन्छ।
संस्कार पनि बिर्सिसक्यो अहिले। जब सुटिङमा जान्छु डिसिप्लिन संस्कार दुइटै हुँदैन आजकल। दुःख लाग्छ हामीलाई, सिकाउने मान्छेले नसिकाएर होला, सिनियरको पनि गलत छ हाम्रो स्योर। त्यसले गर्दा प्लिज आउनुहोस्, माया गर्नुहोस्, देशलाई बचाउँ, माटोको माया गरौँ। कल्चर एकदम स्याहारेर लैजाउँ हामी, हाम्रो एकदमै रिच कल्चर छ। जब म चाइनामा नाच्थेँ बाँझो खेतमा, ओहो हो नानी।
हेर्न र सुन्नमा पनि अब त्यो हेर्ने र सुन्नेले चाहिँ अब अलिकति फरक त पाउनुहुन्छ। हामी हेडफोन लाएर सेटिङमा बसेको हुन्छौँ, हामी त्यही अनुसारले मूल्याङ्कन चाहिँ गरेका हुन्छौँ। तर कसैले तलबाट यसरी एउटा चाहिँ मोबाइलबाट हेरेर उसले जज गरेको हामीले त्यसले त्यति मूल्य मान्यता नगराला, किनभने हामीले जहाँबाट उसले पनि हेडफोन लाएरै गएको हुन्छ, हामीले पनि हेडफोन लाएरै सुनेका हुन्छौँ।
अब मेन चाहिँ आजको हाम्रो कार्यक्रम यहाँ यसरी हजुरहरूसँग एउटा काइन्ड अफ यो प्रेस मिटै भयो नि त यो त होइन। यो गर्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ टिकटकको प्लेटफर्म होइन, डिजिटल प्लेटफर्ममा पनि टिकटकमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ अहिले यो समाजमा भइरहेको मेन त कति दुरुपयोग भइरहेको छ नि त टिकटकबाट पनि, यो दुरुपयोगहरूलाई चाहिँ साइडमा राखेर हामीले चाहिँ टिकटकलाई भए पनि अथवा भनौँ डिजिटल प्लेटफर्म नै युज गरेर भए पनि विभिन्न कुना काप्चामा छरिएर रहनुभएको हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, जोसँग चाहिँ एकदमै प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ एकदमै अब जस्तो मानिलिउँ विदेशमा हुनेहरूलाई कति यो कम्पिटिसनहरूमा जान मन लाग्छ होइन, र पनि टाइमको प्रब्लमले, कामको कारणले, विभिन्न कारणहरूले गर्दाखेरि उहाँहरूले चाहिँ चाहेको ठाउँमा गएर फिजिकल्ली नै कार्यक्रम गर्नलाई या भाग लिनको लागि उहाँहरू असमर्थ हुनुहुन्छ नि त। हो त्यस्तै टार्गेट गरेर चाहिँ विभिन्न कलाले भरिएको व्यक्तिहरू, स्पेसली हामीले चाहिँ सिङ्गिङ र डान्सिङ क्याटेगोरीलाई चाहिँ अगाडि लगेर चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म दिएर, जसको नाम चाहिँ हाम्रो स्टेज फर आइडल्स भनेर छ, त्यो प्लेटफर्म मार्फत सिङ्गिङ र डान्सिङ क्याटेगोरीलाई अगाडि लगेर चाहिँ उहाँहरूसँग भएको कलालाई चाहिँ डिजिटल्ली जसको चाहिँ एकदम अनलिमिटेड छ होइन, सीमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यहाँ लिएर आएर विनर बनाएर हाम्रो तर्फबाट गर्न सकिने एउटा केही न केही सानो प्रयास चाहिँ हामीले स्पेसली गर्न लागेको छौँ भनेर चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ हाम्रो the six eyes presents भनेर चाहिँ स्टेज फर आइडल्स छ हाम्रो कार्यक्रमको नाम चाहिँ, स्पेसली हामी 7 जना छौँ यहाँनिर चाहिँ। र हाम्रो 7 जना डिरेक्टरहरू चाहिँ राम कैलाश थापा हुनुहुन्छ युएसबाट, निमा तामाङ हुनुहुन्छ युएसबाट, डिबी तामाङ हुनुहुन्छ युएसबाट, त्यसै गरेर वन्दना जी मोमिन हुनुहुन्छ युएसबाट नै, मनोज गुरुङ हुनुहुन्छ युकेबाट, डोल थापा हुनुहुन्छ युकेबाट, र म स्वयं आफू सुबिला लामा छु नेपालबाट। र अहिलेको क्रममा चाहिँ नेपालबाट प्रतिनिधि गर्ने पात्र चाहिँ म मात्र भएको हुनाले स्टेज फर आइडल्सको लागि चाहिँ अहिले हजुरहरू समक्ष म मात्रै छु होइन। र हामीलाई धेरै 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 माया गरेर स्पोन्सरज्यूहरूले साथ दिनुहुन्छ। र हाम्रो मेनली स्पोन्सर भनेको चाहिँ टाइटल स्पोन्सरमा चाहिँ टिएसएस साइनिङ स्टार भनेर छ उहाँहरूको नाम चाहिँ, उहाँहरूले चाहिँ हामीलाई एउटा टाइटल स्पोन्सर गर्नुभएको छ। सिङ्गिङ र डान्सिङ दुवै विधामा चाहिँ टाइटल स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरेर सोल्टिनी ग्रुप हुनुहुन्छ, रानु नानु र सानु, त्यस्तै गरेर बिमला हेयर एन्ड सलुन उहाँ चाहिँ युकेबाट हुनुहुन्छ, सरिता गुरुङ हुनुहुन्छ, नवीन थापा हुनुहुन्छ, त्यस्तै गरेर मङ्गल तामाङ हुनुहुन्छ, गोर्खा ब्रदर्स हुनुहुन्छ होइन। अनि अर्को नाम रहेको छ हाम्रो टङ्क गुरुङ अनि अनुबान्तवा राई र स्याडो स्पोन्सर पनि दुईजना हुनुहुन्छ, जसले चाहिँ उहाँहरूले हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ, तर हाम्रो नाम नखुलाइदिनुहोस् है भन्नुभएको हिसाबले उहाँहरूको प्राइभेसीलाई रेस्पेक्ट गर्दै दुईजना स्याडो स्पोन्सर पनि हुनुहुन्छ। र त्यस्तै गरेर हामीसँग चाहिँ मोडरेटरहरू पनि हुनुहुन्छ, किनकि टिकटकको प्लेटफर्ममा चाहिँ देख्दाखेरि इजी लाग्छ होइन, ए लाइभ जाने त हो नि भन्ने जस्तो लाग्छ, तर त्यहाँनिर कति कमेन्ट्सहरू आइरहेको हुन्छ जसले चाहिँ हामीलाई एकदम डिस्ट्र्याक्ट पनि गरिरहेको हुन्छ। सो यो कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै नियन्त्रण गर्नुहुन्छ। मोडरेटरमा हुनुहुन्छ हाम्रो एमलोड डोल्मा तामाङ, ब्युटी अफ नेपाल हुनुहुन्छ, सुर सङ्गीत हुनुहुन्छ विनिता, विदेश र जुनी जुनी हुनुहुन्छ। स्पेसली हामी यतिजना भएर चाहिँ हामीले यो कार्यक्रमलाई रन गरिराखेको छौँ। र कोचमा हुनुहुन्छ सिङ्गिङको क्याटेगोरीबाट शम्भु सर, जो अहिले स्वयं उपस्थित हुनुहुन्छ, र डान्सिङको कोचमा हुनुहुन्छ हाम्रो कमल राई सर। उहाँहरू जस्तो स्रष्टालाई लिएर, एउटा इतिहास बोकेको व्यक्तिलाई लिएर हामीले यो कार्यक्रम सञ्चालन गरिरहनु पाउँदाखेरिको हाम्रो गर्व त छुट्टै नै छँदैछ होइन। यदि हामीले चाहेको भएदेखि चाहिँ अहिलेको न्यू जेनेरेसनलाई चाहिँ न्यू जेनेरेसनकै कोही जजलाई हामीले या भनौँ कोचलाई चाहिँ यहाँनिर लिएर आउन सक्थ्यौँ होला, तर हाम्रो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ छरिएर रहेको प्रतिभाहरूलाई अगाडि लिएर आउनु, उहाँहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्नु र साथसाथै उहाँहरू जस्तो स्रष्टालाई चाहिँ आजको जेनेरेसनले चाहिँ उहाँहरूको गीत सुन्नुहुन्छ, उहाँहरूको कोरियोग्राफीमा टिकटक पनि बनाउनुहुन्छ होइन, तर एक्चुअलमा मान्छे को हो भन्ने कुरा थाहा हुँदैन नि त होइन। सो उहाँहरू जस्तो स्रष्टालाई पनि लोप हुनबाट हामीले बचाउनको लागि भए पनि हामीले चाहिँ स्रष्टाहरू दुईजनासँग, जसले चाहिँ एउटा सिङ्गो इतिहास बोकेर बस्नुभएको छ, राष्ट्रको गहना नै हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर चाहिँ हामीले एउटा यो एकदम बुलन्द होइन सर, स्ट्रङ हाम्रो एउटा इन्टेन्सन राखेर चाहिँ हामीले यो कार्यक्रम गर्न लागेको छौँ। र यति नै होला सायद अहिले मैले भन्नुपर्ने, अरू केही छ यदि तपाईँहरूलाई?
ओके, प्राइसको बारेमा।
ए ओके, प्राइज चाहिँ हाम्रो सिङ्गिङ र डान्सिङ दुइटै क्याटेगोरीमा चाहिँ विनरलाई 1 लाख छ नगद रुपैयाँ, नेपाली 1 लाख रुपैयाँ छ सिङ्गिङको पनि डान्सिङको पनि। सेकेन्डलाई 50,000 र थर्डलाई चाहिँ 30,000 छ। र साथसाथै एउटा म्युजिक भिडियो प्लस एउटा सङ चाहिँ हामीले उहाँहरूलाई रेकर्ड गराउनेछौँ, म्युजिक भिडियो पनि बनाइदिनेछौँ। र मेनी मोर एकदमै धेरै पनि छ, किनकि उहाँहरूलाई चाहिँ हामीले कतिपय मान्छेहरूलाई चाहिँ जसलाई साउन्ड कार्ड हुँदैन उहाँहरूलाई साउन्ड कार्डको व्यवस्था पनि गरेको हुन्छौँ। अनि हाम्रो सबैजना डिरेक्टर्सहरू चाहिँ सोसियल वर्कमा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरैभन्दा धेरै, अब त्यो अनगिन्ती छ, मैले अहिले तपाईँहरू सबैजनासँग नाम भन्न थाल्यो भने पनि झन् लामो पनि हुनसक्छ होइन। सो हाम्रो सबैजनालाई चाहिँ यो सोसियल वर्कमा पनि एकदम एक्टिभ हुनुभएको भएर पनि अन्य अरू क्षेत्रहरूमा पनि उहाँहरूले धेरैभन्दा धेरै सहयोगहरू पुर्याइराख्नु भएको छ। र यस्तै गरेर निडी पिपलहरूलाई पनि हामीले चाहिँ हाम्रै स्टेज फर आइडल्सकै तर्फबाट पनि केही गर्ने भन्ने चाहिँ हाम्रो स्पेसल टार्गेट चाहिँ त्यही नै हो।
ओके, जस्तो यो उमेर समूह चाहिँ कति समूहले यसमा पार्टिसिपेट हुन पाउँछन् अनि कहिलेबाट स्टार्ट हुँदैछ र कहिलेसम्म यो चल्नेछ?
छैन, पनि छैन।
ए ओके, सरी मैले त्यो चाहिँ मेन्सन गर्नु बिर्सेँ। हाम्रो चाहिँ यस्तो छ सर, उमेरसम्म कुनै पनि हद हामीले तोकेको छैनौँ। अब जस्तो अन्डर 18को चाहिँ टिकटकले तोकिएको हुन्छ होइन, त्यही भएर हामीले बच्चाहरू चाहिँ सकेसम्म नलिने भन्ने उस हो। तर कतिजना चाहिँ प्यारेन्ट्सहरूले नै आएर उहाँहरू अगाडि बसेर चाहिँ आफ्नो बच्चाहरूलाई नचाइदिनुहुन्छ, गाउनुहुन्छ भने हामीले उहाँहरूलाई पनि लिन्छौँ। र 40 कटेर रमाउला भनेको जस्तै 50 कट्नु भएको व्यक्तिहरू पनि हामीसँग चाहिँ मजाले आएर कन्टेस्टेन्ट एज अ कन्टेस्टेन्ट आउन सक्नुहुन्छ र हामी सबैजना एकदम मजाले welcome गर्छौँ।
Welcome छ।
र हाम्रो चाहिँ डिजिटल अडिसन अलरेडी भइसक्यो। हामीले चाहिँ उहाँहरूको एउटा भिडियो रेकर्ड गराएर 1 मिनट बराबरको डान्समा पनि सिङ्गिङमा पनि भिडियो रेकर्ड गराएर हाम्रो वाट्सएप मार्फत अडिसन लिइसकेको छौँ। र हाम्रो करिब करिब 180 जना चाहिँ हाम्रो कन्टेस्टेन्टहरूले भाग लिनुभएको थियो भने त्यसमध्येबाट 40 जना चाहिँ सिङ्गिङमा र 20 जना चाहिँ डान्सिङमा लाइभ राउन्डको लागि अलरेडी सेलेक्सनमा परिसक्नु भएको छ।
ओके, जस्तो अब तपाईँहरूले टिकटकलाई प्लेटफर्म मानेर जुन प्रतिस्पर्धा चलाउँदै हुनुहुन्छ वर्ल्ड वाइड रूपमा, जहाँ पनि नेपाली भाषा अथवा नेपाली भाषीहरू जहाँ बस्छन्, जसले इन्ट्रेस्ट राख्छन् उहाँहरू सहभागी बन्न पाउनुभयो।
हजुर हजुर
अब यो भर्चुअली अथवा डिजिटल्ली कति गाह्रो विषय हो तपाईँहरूले काम गर्नको लागि चाहिँ? कम्पिटिसन हो नि त डिजिटल्ली।
हजुर हजुर
अब यसरी फेस टु फेस भए जस्तो अथवा अगाडि नै उसको प्रतिभा हेरेर होइन जज गरे जस्तो त हुँदैन नि त। म एज अ जजहरूलाई त म पछि सोध्छु, अहिले चाहिँ एज अ अर्गनाइजर भएको हिसाबले चाहिँ
डिजिटलमा चिटिङ पनि हुन्छ भनेर सोध्नु होला होइन?
कम्पिटिसन गर्न कति गाह्रो हो अथवा यो प्रोग्राम आयोजना गर्न कति गाह्रो विषय हो, थोरै बताउनु न।
हजुर, thank you so much sir यो क्वेसनको लागि। यस्तो छ, कम्पिटिसन अगाडि बढाएर लैजान चाहिँ एकदमै गाह्रो छ है, किनभनेदेखि फिजिकल्ली चाहिँ कस्तो हुन्छ भने हामीले एउटा टाइम तोकिदियौँ र त्यहाँनिर उपस्थित हुनुहुने उहाँहरूले आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ, त्यो भएर पनि टाइम म्यानेजमेन्टमा एकदमै इजी हुन्छ फिजिकल्ली चाहिँ। तर हामी चाहिँ अहिले डिफ्रेन्ट डिफ्रेन्ट टाइम जोनमा बसेर सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो एउटा अभिभार सम्हालेर काम गरिराखेको छौँ। त्यो हिसाबले पनि हामीलाई एकदमै मेनली चाहिँ टाइम म्यानेज गर्न गाह्रो हुन्छ, किनकि म नेपालमा छु, हाम्रो अन्य डिरेक्टर्सहरू चाहिँ युके युएसमा हुनुहुन्छ, साथसाथै हाम्रो जति नै कन्टेस्टेन्ट हुनुहुन्छ थाहा छैन देशको कुन चाहिँ कुनाबाट आउनुहुन्छ त्यो पनि थाहा हुँदैन होइन। अनि त्यो भएर पनि हामीलाई मेनली चाहिँ टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। र एज अ कन्टेस्टेन्ट उहाँहरूलाई चाहिँ यो लाइभमा पनि कस्तो हुन्छ भने तपाईँको अब फिजिकल प्रोग्राममा त बरु रि-रेकर्ड भन्ने हुन्छ होइन, सजिलो हुन्छ नि त। तर हाम्रो टिकटकको लाइभमा चाहिँ कहिले इन्टरनेट इस्यु छ। अनि जो हामी नेपालमा छौँ उहाँले स्पेसली भोगेको कुरा हाम्रो लोड सेडिङ स्टिल छ होइन, कुलमान घिसिङ आउनुभयो पनि। सो यो कुराहरूले गर्दाखेरि पनि अलिकति चाहिँ गाह्रो हुन्छ फिजिकल्ली, जस्तो चाहिँ अलिकति जो च्यालेन्जिङ चाहिँ हुन्छ, धेरै गाह्रो त हुँदैन। अब हामीले जतिसुकै च्यालेन्जिङ भने हामी गर्नुपर्छ भनेर लागि परेको छौँ, हाम्रो टिम एन्टायर टिम नै।
त्यही त।
सो त्यही भएर पनि त्यो च्यालेन्जिङ पार्टलाई चाहिँ हामीले साइडमा राखेर हामी अघि बढिरहेछौँ।
ओके, यसमा चाहिँ अब जजले जसलाई चुज गर्नुहुन्छ उहाँ नै विजेता हो या भोटिङ सिस्टम अथवा अन्य कुनै केही सिस्टम राख्नु भएको छ?
चरणहरू कस्तो हुन्छ? चरणहरू।
डेफिनेटली यस्तो हुन्छ। अघि यो चाहिँ कस्तो हुन्छ भनेदेखि कतिपय नेपाली हाम्रो जुन यहाँ फिजिकल्ली भइराखेको कार्यक्रमहरू पनि नेपालमै पनि एकदमै ठुलो ठुलो प्लेटफर्महरूले पनि विनर भइसकेपछि विनरहरूलाई चाहिँ उहाँहरूले पाउनुहुने प्राइज चाहिँ नदिएको कति अवस्था छ होइन सर। अस्ति भर्खरै डान्सिङको पनि त्यत्रो धेरै हङ्गामा भएको थियो, हजुरहरूलाई थाहा छ होला होइन। तर हाम्रो चाहिँ मेन उद्देश्य नै यही हो कि तपाईँहरूले चाहिँ जसरी अब यो फिजिकल प्रोग्राममा पाउनुहुने प्राइजको चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ, दुनियाँदारी हुन्छ होइन। तर हाम्रो चाहिँ टोटल्ली तपाईँले जति भन्नुहुन्छ त्यति नै प्राइज पाउनु हुने नै छ। र त्यसमा पनि अल अधिकार चाहिँ हाम्रो सबै सोल्ली हाम्रो कोचेसहरूकै हातमा छ। उहाँहरूले जसलाई मन परेर, जसको प्रतिभा मन परेर अगाडि बढाउनुहुन्छ उहाँले नै यो कार्यक्रम विन हुने हो। यसमा चाहिँ कुनै पनि डिरेक्टर्सको, कुनै पनि हाम्रो स्पोन्सरज्यूहरूको कहीँ कतै 0% पनि हात हुँदैन, सबै चाहिँ उहाँहरू दुवैजनाको हातमा छ यो चाहिँ।
ओके, अब समुदायलाई सोधौँ। दाइ त अलिकति बढी अहिले डिजिटल कम्पिटिसनहरूमा जज बस्ने होइन, त्यो काममा अलिक व्यस्त हुन्छ भन्ने सुनेको छु पनि, त्यो हो पनि जस्तो देखिन्छ।
प्लिज।
खास गरी डिजिटल्ली जजमेन्ट गर्न कति गाह्रो हुन्छ तपाईँको आफ्नो अनुभवले के हुन्छ? हुन त अब तपाईँ युज टु भइसक्नु भयो होला होइन, अब त पोख्त भइसक्नु भयो, सुरु सुरुमा कस्तो समस्या झेल्नु पर्छ थोरै बताउनुहोस् न।
सबैभन्दा पहिले त म शम्भु राईको नमस्कार है। स्टेज फर आइडललाई एकदम मुरी मुरी धन्यवाद छ। यो अहिले जति पनि डिजिटल यो कार्यक्रमहरूमा कम्पिटिसनहरू प्रतियोगिताहरू भइरहेको छ, त्यसमध्येमा पनि अहिले मलाई लाग्छ सबैभन्दा धेरै उच्च स्तरीय स्टेज फर आइडलले एउटा चाहिँ प्रि प्लान गरेर सबैलाई समेटेर ल्याएर धेरै डाइरेक्टरहरू, अब 6जना 7जना डाइरेक्टरहरू हुनुहुन्छ, जसमा एकजना नेपालबाट प्रतिनिधित्व सुबिला म्याम हुनुहुन्छ होइन। उहाँहरूको विशेष सरसल्लाहबाट यो आयोजना गरियो। यसको एउटा परिकल्पना स्टेज फर आइडल चाहिँ मनोज गुरुङ युकेबाट सरले गर्नुभयो र सबैजना सहमति भएर जुन गरिएको छ। यो कार्यक्रममा मलाई पनि एउटा कोचको रूपमा अथवा जजको रूपमा राखेकोमा एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सजिलो र अप्ठ्यारोमा चाहिँ अब के छ भने केही त अप्ठ्यारोताहरू हुन्छन् नै, जस्तो अघि सुबिला म्यामले भन्नुभयो हामीलाई बत्तीको लोड सेटिङको अनि अरू चाहिँ डाटा नेटहरूको प्रब्लमहरू हाम्रो नेपालमा त्यति सजिलो सहजसँगले चल्दैन। तर हामीले करिब करिब हाम्रो 120 जनामा 40 जना चाहिँ हामीले सिङ्गिङको तर्फबाट अडिसन लिइसकेका छौँ होइन, के अरे डिजिटल मार्फत नै होइन, वाट्सएपबाट उहाँहरूले पठाएर हामीले हेरिसकेका छौँ। अब तर अब 40 जनाबाट पनि हामी फेरि सेलेक्ट गर्दै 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 जान्छौँ, छान्दै गर्छौँ, हाम्रोभन्दा पनि राम्रो गर्दै जान्छौँ। किनभने मैले त कसैलाई चिनेको छैन नि, चिनेर पनि मेरो कुनै साध्य छैन नि। त्यो डाइरेक्ट प्रत्यक्ष दर्शक श्रोताले हेर्ने कुराहरू हुन्छ। हेर्न र सुन्नमा पनि अब त्यो हेर्ने र सुन्नेले चाहिँ अब अलिकति फरक त पाउनुहुन्छ। हामी हेडफोन लाएर सेटिङमा बसेको हुन्छौँ, हामी त्यही अनुसारले मूल्याङ्कन चाहिँ गरेका हुन्छौँ। तर कसैले तलबाट यसरी एउटा चाहिँ मोबाइलबाट हेरेर उसले जज गरेको हामीले त्यसलाई त्यति मूल्य मान्यता नगर्ला, किनभने हामीले जहाँबाट उसले पनि हेडफोन लगाएरै गएको हुन्छ, हामीले पनि हेडफोन लगाएरै सुनेका हुन्छौँ होइन। तर त्यो चिजलाई म्यानेज गर्ने कुराहरूमा चाहिँ हामी एक हप्ता अगाडिदेखि नै हामी टर्न कस कसको पालो छ, यो दिन फल्ना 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 भएको पालो छ, तपाईँहरू आफ्नो साउन्ड कार्ड, तपाईँहरूको आफ्नो डाटा, तपाईँहरूको लाइट होइन, कसरी अब यो एउटा युद्धमा गइसकेपछि त के अरे दुश्मनले त पर्खिँदैन नि त होइन, यसको कुनै सेटिङहरू तयारी भएको छैन, एकछिनपछि हानौँ न त गोली भन्ने कुरो पनि हुन्न नि त। अब दुश्मनको लागि लड्नको लागि त त्यत्तिकै आफू प्रिपेयर हुनुपर्छ। भने यो साङ्गीतिक धमाका सङ्ग्राम हो, यसमा दुश्मन त होइन, तर एउटा हार्दिकतापूर्णको एउटा चाहिँ प्रतियोगिता हुन्छ। त्यो प्रतियोगितामा आफू सफल हुनलाई, आफू विनर हुनको लागि उसले कति मेहनत गर्नुपर्छ होइन, त्यसको लागि त आर्टिस्टहरूले नै त्यही अनुसारले प्रिपेयर हुनुपर्ने कुराहरूमा आर्टिस्टहरू पनि उहाँहरूले पनि बुझिसक्नु भएको छ।
र यो टिकटक अनलाइन अथवा टिकटक मार्फत जुन प्रत्यक्ष प्रसारण हुन्छ, यो प्रसारण सजिलो छैन, गाउनेलाई पनि छैन र म्यानेज गर्नेलाई पनि सजिलो छैन र जज बस्नेहरूलाई पनि सजिलो छैन। तर हामी त्यो सजिलो नभएको अप्ठ्यारोको परिस्थितिभित्रबाट पनि हामीले सहज रूपमा लिइरहेछौँ, हामी सहज ठान्दछौँ, किनभने हामीलाई अनुभव भइसक्यो होइन। सुबिला म्यामले नै कैयौँ यस्तो इभेन्टहरू टिकटक मार्फतै चलाइसक्नु भएको छ, मैले चलाइरहेको छु होइन, म बसिरहेको छु, इभन हामी प्रत्येक दिन बसी पनि रहेको छौँ, साँझ बिहान। त्यो भएको हुनाले गर्दाखेरि यसमा गाह्रो हुँदाहुँदै पनि हामीलाई चाहिँ इजी भइरहेछ कि होइन, इजी नै लाग्छ। दर्शक श्रोताहरूले पनि हेरिराख्नु भएको छ र पत्रकारज्यूहरूले अब हाम्रो प्रोग्राम पनि हेरिदिनुहोस्। हामी भन्छौँ, हामी हजुरहरूको नम्बर हामीलाई थाहा छँदैछ होइन, हाम्रो कार्यक्रम यो दिन हुँदैछ, हेरेर पनि यसो जज गरिदिनुहोस्, लेखिदिनुहोस् होइन, प्रचार प्रसार गरिदिनुहोस्। त्यो पनि एउटा विनम्र अनुरोध गर्दछु। कुनै कुनै बेलामा प्रत्येक प्रत्येक कार्यक्रमहरूमा यसो चाहिँ कसैले कसैले सानोतिनो यसो चाहिँ हल्का फुल्का लेखिदिनु भने पनि स्टेज फर आइडलको एउटा हाइट बढाइदिनेमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। देशलाई रूपान्तरण गर्नेमा पनि हजुरहरूको ठुलो हात हुन्छ होइन। मानिसलाई, राम्रो मान्छेलाई फटा बनाउने भन्दा पनि नराम्रो मान्छेलाई राम्रो बनाउने कामहरू हजुरहरूको ठुलो हात हुन्छ भनेदेखि हामीले पनि नराम्रो कलाकारलाई, स्वर नभएको कलाकारलाई माझ्दै ल्याउँदै गएर राम्रो बनाउने हाम्रो प्रयास रहन्छ होइन। त्यसले गर्दाखेरि यो स्टेज फर आइडलले चाहिँ अत्यन्तै सान्दर्भिक होइन, समय परिस्थिति अनुसार एउटा यो कार्यक्रम गर्न लागेको छ। र स्टेज फर आइडलले चाहिँ हामीलाई पनि जो मेरो मित्र कमल राई जो 42 वर्ष अगाडिदेखि फिल्म क्षेत्रमा डान्सको चाहिँ कोरियोग्राफ गर्दै आउनु भएको छ, अहिले भर्खरै उहाँ चाहिँ चितवनबाट फ्लाइटमा आएर यो कार्यक्रमलाई एटेम्प गर्दै हुनुहुन्छ र फेरि भोलि जाँदै हुनुहुन्छ, फेरि सर्लाही जाँदै हुनुहुन्छ, कहिले कहिले युके बेलायत पुग्नुहुन्छ, कहिले त्यही फिल्मकै सुटिङको लागि। अस्ति ब्याङ्ककमा हुनुहुन्थ्यो, ब्याङ्ककबाटै उहाँले चाहिँ होइन उहाँले आफ्नो यो कार्यक्रमलाई एटेम्प गर्नुभयो। त्यस्तै हामी जहाँ भए पनि हामी एटेम्प गर्न सक्छौँ। तर त्यसैले अब यहाँहरूकोबाट चाहिँ जति सक्दो राम्रो होइन हामीले दिएको इन्फर्मेसनहरू चाहिँ सार्वजनिक गरिदिनु हुनेछ। हामीले नजानेको कुराहरू यहाँहरूले सच्चाइदिएर, नबुझेको कुराहरू बुझाइदिएर होइन, भन्नु नपर्ने कुरा यो भन्नुपर्ने थियो तर भन्नु भएन भनेर भन्दा पनि हजुरहरूले भन्नुभयो भनेर पारिदिनु भयो भने अत्यन्तै हामी चाहिँ हर्षित हुनेछौँ, एकदम आभारी पनि हुनेछौँ। र स्टेज फर आइडललाई यहाँहरूको पत्र पत्रिका, युट्युब जे छ, अनलाइन जे छ, त्यसबाट चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ।
हस्, म अब एउटा प्रश्न कमल दाईलाई सोधिहालौँ। जति गायनको जजमेन्ट सजिलो हुन्छ त्योभन्दा बढी चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, म मेरो हिसाबले यसो हेर्दाखेरि चाहिँ तपाईँ आफ्नो महसुस चाहिँ अथवा आफ्नो अनुभव चाहिँ कस्तो छ?
हजुर, फर्स्ट अफ अल हाम्रो स्टेज फर आइडलको सम्पूर्ण परिवारलाई मेरो माया, प्रणाम, नमस्कार, आशीर्वाद। सबैजना मभन्दा जुनियरै छ। गाह्रो त सबै नै काममा छ, आफ्नो आफ्नो ठाउँमा है, आफ्नो आफ्नो पेसा हो। जस्तै उहाँले भन्नु, समुदायले भन्नुभयो 42 इयर्स मेरो यसपालि पुग्छ यो वर्ष, कान्छीदेखि स्टार्ट गरेको मैले। र यो प्रोग्राममा आउनु पनि सबभन्दा ठुलो हात मेरो शम्भु सरलाई छ। र उहाँले भन्ने बित्तिकै मैले चाहिँ के गरेँ, यो प्रोग्रामलाई मैले चाहिँ पक्रिहालेँ, किनभने यो न्यू डिजिटल प्रोग्राम्सहरू मैले गर्नै पर्छ यो सिजनमा र यो टाइम अनुसार म बग्नै पर्छ भन्ने कुरा गर्दाखेरि मैले चाहिँ नो भन्ने कुरा चाहिँ एन्सरै आएन। त्यसले गर्दाखेरि म अहिले उहाँको कृपाले यहाँ छु म। Thank you very much. मजा आएछ, न्यू च्यालेन्ज is. यहाँ एउटा क्वेसन कस्तो मिठो गर्नुभयो भने भोटिङ के के हो भने द्याट्स त्यो मेन चिज हो। मैले कति ठाउँमा म जज बसेको छु, भोटिङ सिस्टमले गर्दाखेरि यति राम्रो कलाकार फ्याँकिएको छ, एकदम it's very much true. त्यो चिजहरू यहाँ आउँदाखेरि मलाई एकदम खुसी लाग्यो। नो भोटिङ there, voting हुने सिस्टमै होइन यो। यो यङ केटाकेटीहरूको के भन्दा यिनीहरूको फ्रस्ट्रेसन भइसक्यो लाइफ अहिले, यिनीहरूको के हबी, यिनीहरूको जुन चाहिँ छ एम्बिसन्सहरू सबै यो भोटिङले गर्दा किल भइरहेछ।
अहिले हाम्रोमा फिल्म इन्डस्ट्रीमा जम्मा 600 जना डान्सर, 600 डान्सर्स अहिले यति बिजी छ उहाँहरू, मैले 10 दिन अगाडि एडभान्स गर्नुपर्छ उहाँलाई। र एउटा यो पनि म भन्छु म यहाँ उहाँहरूको मिडियाको थ्रुबाट, नेपाली मान्छेहरू कलाकार नृत्य क्षेत्रमा इन्डियामा पनि रेकर्ड तोड्नु सकेको छैन। Notice that. Sitara Deviji पनि हाम्रो नेपाली हो, कथक क्विन नेपाली हुनुहुन्थ्यो। गोपीकृष्ण मास्टर, जस्ट नोटिस है, तपाईँहरूलाई पनि इम्पोर्टेन्ट काम हो यो पुऱ्याइदिनुहोस् मिडियाले उहाँलाई। गोपीकृष्ण मास्टरजी पनि हाम्रो नेपाली हो, जो 5 घन्टा कथक नाचेको थियो इन्डियामा। र सितारा देवीनाथ रविन्द्रनाथ ट्यागोरले चाहिँ उहाँलाई कथक क्विन भनेर उपाधि दिएको थियो, हाम्रो नेपाली नै हो। र अहिलेसम्म त्यो कुनै कथकमा कसैले त्यो काट्नै सकेको छैन, उहाँहरू नेपाली नै थियो। र बिरु किशन पनि नेपाली हो कथक, माधव किशन मास्टरजी पनि नेपाली हो, उहाँसँगै म सिकेको उहाँ बम्बेबाट, उहाँहरू सबै नेपाली हो। Then after Basant Jang Raimajhi, sorry मैले डान्सको विषयमा आउँदाखेरि भूमिका बाँधेँ, जरुरत छ मलाई अहिलेको केटाकेटीहरूले यो बताउनु बहुत जरुरी छ, किनभने हाम्रो देशमा अहिले भानुभक्तै चिन्नु छोडिसक्यो केटाकेटीहरूले, भेरी इम्पोर्टेन्ट। त्यसले गर्दा बसन्त जङ रायमाझी राजेश हमालको मामा उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला बम्बईमा। त्यति बेला सरोज खान भन्ने म्याडम उहाँको गुरु हुनुहुन्थ्यो। उहाँ राजेश हमालको मामा महेन्द्र राजा के हाम्रो वीरेन्द्र राजाको थ्रुबाट जानुभएको थियो स्कलरसिपमा। टप टप डान्सरहरू हेलेन बजिन्ती मालाले भन्थ्यो कि बसन्त मास्टरजीको बोलाऊ, बसन्तको बोलाऊ। त्यस्तो हाम्रो पहिलादेखि रेकर्ड छ। अहिले पनि हेर्नुहोस्, हरेक रियालिटी सोमा नेपाली केटाकेटी पुगेको हुन्छ विदाउट इन्फ्लुएन्स, आफ्नै कोसिसले। त्यसले गर्दाखेरि मेरो यो जुन चाहिँ मैले जब म आएँ 40 सालमा, जब नेपाल देखेँ, त्यसपछि म एट्र्याक्ट भएर यहाँ बसेको। म आउने जाने कार्यक्रम भन्थ्यो, तर 48 सालदेखि म बसेँ समुदाय। जब मेरो गाना हिट भयो बोल बोल, मैले एवार्ड पाएँ, त्यसपछि म चाहिँ टोटल सेटल, because यो देश जस्तो गुनिलो देश र सह भएको देश मैले कहीँ पनि पाएको छैन। I visit so many countries, त म कहिले पनि बाहिरकोलाई सोचिनँ। त्यस कारण यो मेरो कला र मैले केही पनि थाहा थिएन मलाई, मैले पोखरामा गएर सिकेको डान्स, मैले झावरी के हो, टप्पा के हो, कौडा के हो, मलाई मादल दिएको थिएन बम्बेमा मैले, र अहिलेसम्म गर्दैछु। र यो टिकटकले झन् मलाई के भन्छ, झन् साह्रो मलाई ऊर्जा बढाएको छ, मलाई यति एनर्जी दिएको छ कि मतलब देख्छु जापानको कन्टेस्टेन्ट्सहरू काकाको, अरे उहाँहरू बिचरा ड्युटीबाट हतार हतार डान्स होइन नि, कति हतारमा डान्स गर्छ एकछिनको लाइफमा, त्यो त बहुत प्यारो कुरो हो नि। त्यस कारणले गर्दाखेरि म यो जुन टिकटकमा लागिरहेको छु, हाम्रो यो जुन चाहिँ स्टेज राइडरको लागि it's very serious. जहिलेसम्म हाम्रो रहन्छ र त्यति बेलासम्म म उहाँहरूलाई साथ दिन्छु र तपाईँहरूको पनि फुल सपोर्ट चाहिन्छ।
वा, यो चाहिँ ताली हो।
Correct, it's very much true, you believe not, it's very much true. किनभने हामीले बचाउनु पर्छ हाम्रो कलालाई, हामी आफैले बचाउनु, कसैले बचाउँदैन। किन मरिसक्यो हाम्रो कलाहरू, कल्चरहरू एकदमै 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 मरिसक्यो। त्यस कारणले अलिक डान्स के भयो, सबै सर्कस भयो, एरोबिक भयो। त्यसले गर्दा यो चिजहरू हामीले देखाउनुपर्छ। हामी एज अ सिनियर पर्सनले संस्कार पनि बिर्सिसक्यो अहिले। जब सुटिङमा जान्छु डिसिप्लिन संस्कार दुइटै हुँदैन आजकल, दुःख लाग्छ हामीलाई। सिकाउने मान्छेले नसिकाएर होला, सिनियरको पनि गलत छ हाम्रो स्योर। त्यसले गर्दा प्लिज आउनुहोस्, माया गर्नुहोस्, देशलाई बचाउँ, माटोको माया गरौँ। कल्चर एकदम साह्रो लैजाउँ हामी, हाम्रो एकदमै रिच कल्चर छ। जब म चाइनामा नाच्थेँ बाँझो खेतमा, ओहो हो नानी, 84 कन्ट्रिजको पार्टिसिपेट हुँदाखेरि हामी सेकेन्ड फर्स्ट आएर हुन्थ्यौँ कौडा डान्स नाचेर। यही नेपाल हो। त्यसले गर्दाखेरि प्लिज सबैको यसमा साझा बनाउँ, सबैको माया मोह लगाएर यो देशलाई माथि पुऱ्याउँ। Then after हाम्रो टिकटकलाई पनि माथि पुऱ्याइदिउँ। जय शम्भु, जय नृत्य।
एउटा सानो कुरा है, मैले त्यो अलिकति अघि यहाँ हामीलाई एउटा प्रश्न गर्नुभएको थियो अथवा क्वेसन जस्तो अब टिकटकमा डिजिटल मार्फत कतिपय चिटिङ पनि हुन्छ भन्ने कुराहरू थियो। त्यो चाहिँ हामी किनभने हाम्रो अनुभव होइन, हामीले जबदेखि हामीले गीत गाउन थाल्यौँ होइन, जब हामीले अडियोहरू सुन्न थाल्यौँ होइन, भिजुअलहरू देख्न थाल्यौँ, हामीलाई त्यो एकदमै राम्ररी थाहा हुन्छ। जस्तो कसैले अब रेकर्ड गरेर पनि त लिपसिङ गर्न सक्छ नि भन्ने कुराहरू पनि हुनसक्छ, तर त्यस्तो नेभर। हामी थाहा पाउँछौँ, ब्रिथिङहरूबाट थाहा पाउँछौँ, उसको हावभावबाट थाहा पाउँछौँ, उसको माइकको डिस्टेन्सहरूबाट थाहा पाउँछौँ, र अर्को कुरा उसको बोलेको बेला र अनि गाउँदाखेरिको कुराहरू पनि थाहा हुन्छ हामीलाई। र एटलिस्ट अहिले हामी हाम्रो स्टेज फर आइडल्समा डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरू पनि एक सय एक सिङ्गरहरू हुनुहुन्छ होइन, डान्सरहरू हुनुहुन्छ, अनि गायक गायिका हुनुहुन्छ। स्वयं हाम्रो सुबिला म्याम हुनुहुन्छ होइन, उहाँ राम्रो एउटा जज पनि हो, राम्रो गायिका पनि हो होइन, उहाँले पनि बुझ्नुहुन्छ। जस्तो निमा लामा ठुलो भाइ, उहाँ एउटा राम्रो कार्यक्रम प्रस्तोता पनि हो, सिङ्गर पनि हो, अनि मोडल पनि हो, हिरो पनि हो होइन। उहाँ युएसएमै हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ। उहाँ एउटा त्यस्तो एउटा प्रतिभाशाली, उहाँले पनि थाहा पाउनुहुन्छ। अनि अर्को जस्तो हाम्रो वन्दना म्याम हुनुहुन्छ, अहिले उहाँकै लाइभबाट हामीले प्रसारण गरिरहेको छौँ। उहाँ स्वयं आफै गायिका पनि हुनुहुन्छ। हाम्रो विनय लामाको छोरी एकदम टप गायक होइन, नेपालको टप गायक विनय लामाको छोरी वन्दना बहिनी हुनुहुन्छ, म्याम हुनुहुन्छ। उहाँ आफै प्रोग्रामहरू चलाउनुहुन्छ र उहाँले गाइराख्नुहुन्छ। ठुलो भाइ वन्दना म्याम, सुबिला म्याम, अब त्यस्तै हाम्रो डिबी तामाङ भन्ने हुनुहुन्छ, उहाँ पनि युएसएमा हुनुहुन्छ। उहाँ पनि एकदम धुरन्धर गायक हुनुहुन्छ। गजलदेखि लिएर लोक आधुनिकदेखि लिएर पपदेखि लिएर सबै गीतहरू गाउनुहुन्छ। त्यस्तै अब हाम्रो राम कैलाश थापा हुनुहुन्छ होइन। राम कैलाश थापा स्वयं आफूलाई नारायण गोपाल दाईको सट्टामा गोपाल नारायण भनेर आफूलाई घरिघरि परिचय पनि गर्नुहुन्छ। उहाँले राम्रो सङ्गीत बुझ्नु भएको छ र यस्तो इभेन्टहरू धेरै गर्नुभएको छ। त्यस्तै डोल थापा सर हुनुहुन्छ, डोल थापा सर युकेमा हुनुहुन्छ होइन, हाम्रो डाइरेक्टरहरूमध्येमा उहाँहरू त्यस्तै सशक्त म्युजिकहरू राम्रो बुझ्ने हुनुहुन्छ। त्यस्तै हाम्रो मनोज गुरुङ हुनुहुन्छ, मनोज गुरुङ पनि राम्रो यो टिकटकको राम्रो अनुभवी र गायक होइन, अब कवि गीतकार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चिटिङ भन्ने कुराहरूमा हामीलाई कसैले चिटिङ गर्यो भने हामी थाहा पाइहाल्छौँ होइन।
ओके, यो भयो। अब यो फिनाले के टिकटक मार्फत नै हुन्छ कि फाइनल राउन्ड चाहिँ तपाईँहरूले के प्लान गर्नु भएको छ?
अब यो चाहिँ अब डाइरेक्टरहरूको एउटा उद्देश्य छ होइन, सम्भव भए होइन। अब यो त अब संसारभरिको आर्टिस्टहरू हुनुहुन्छ नि, कसले कहाँ जित्छ, अब जापानकोले जित्छ कि अमेरिकाको जित्छ कि युएसएको, बेलायतकोले, युरोपको होइन, कोरियाको को कसले जित्नुहुन्छ, अथवा नेपालकोले जित्यो भने सम्भव भने उहाँहरूको एउटा अपेक्षा छ, एउटा चाहना छ। अरू सबै स्पोन्सरहरू र आउने अरू पनि स्पोन्सरहरूले साथ सपोर्ट दिनुभयो भने ग्रान्ड फिनाली चाहिँ नेपालमै गरौँ कि हजुरहरूको यो यस्तै क्यामेराहरू राखेर डम्मसँगले हामीले पनि लाइभ प्रसारण गरौँ कि भन्ने उहाँहरूको पनि योजना छ होइन।
विशिष्ट कलाकारहरू लिएर होइन।
यसलाई चाहिँ हजुरहरूको पनि एउटा चाहिँ आशा भरोसा रहोस्, हाम्रो पनि आशा भरोसा होस्। र यो अहिले स्टेज फर आइडलमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू र जो जो स्पोन्सर गर्ने इच्छुकहरूले नेपालको लागि अथवा कुनै एउटा आर्टिस्ट चाहिँ बाहिरको छ भने उसको लागि प्लेन टिकट चाहिँ म गरिदिन्छु भन्नुहुन्छ कि होइन, अथवा उहाँको लागि चाहिँ नि विनरको प्राइज चाहिँ म दिन्छु भन्नुहुन्छ कि, हामीहरू उहाँहरू डाइरेक्टरहरूको जुन आफ्नो कलेक्सन मनी छ त्यो मनी त्यो उब्रियो भने अथवा यसरी गर्न सकिन्छ कि वर्ष टिभी लाइभ सो गर्न सकिन्छ कि, त्यो योजना चाहिँ छ। तर इनकेस त्यसरी हुन सकेन भने पनि टिकटक लाइभबाटै हाम्रो एकदम ग्रान्ड फिनाले पनि राम्रैसँगले राम्रो हुन्छ।
ओके।
हजुरहरूले हेरिदिनु होला, हजुर पत्रकारज्यूहरूले पनि बडो मजा आउँछ।
अहिले पछिल्लो समय चाहिँ मैले मेरो कुरा सकिदिइहालौँ जस्तो लाग्यो।
यो कुरामा चाहिँ म थोरै
टिकटक हेरेर बिग्रिए, टिकटकले बिगार्यो भनिरहेको बेला तपाईँहरूले टिकटक प्लेटफर्म नै रोज्नु भएको छ, टिकटकलाई नै रोज्नुको कारण चाहिँ?
हजुर त्यो यस्तो हो नि त, हजुरहरूले एउटा के फिल गर्नुपर्ने, यो क्यामेरा हो नि, यो क्यामेराले अहिले यति राम्रो कुराहरू चाहिँ खिचिरहेछ नि त, तर यो क्यामेराले नराम्रो कुराहरू पनि खिच्न सक्छ नि, यो क्यामेराको के दोष हो र होइन।
एक्ज्याक्ट।
टिकटक यति राम्रो प्लेटफर्म हो कि जो रेडियो टेलिभिजनहरूभन्दा पनि फास्ट होइन, छिटो छरितो र यथार्थ होइन, यसमा ढाँट्ने कुराहरू छैन नि। टिकटकलाई हामीले कसरी प्रयोग गर्ने होइन, राम्रो कुराहरू हामीले पस्किने कि गलत ढङ्गले प्रयोग गर्ने प्रयोगकर्ताको हातमा रहन्छ। हामी बारम्बार भनिरहेको हुन्छौँ, टिकटकले धेरै राम्रो राम्रो सन्देशहरू दिन सक्छ। टिकटकले थाहा नपाएको कति कति समस्याहरूलाई पनि उसले समस्या समाधान गर्न सक्छ। भनेदेखि टिकटकलाई जसले बुझेको छ होइन, जसले बुझ्न सक्छ, यसको भित्र यसको चाहिँ जति रस छ नि, त्यो रस चाहिँ जसले बुझ्छ नि उसले लाइफमा कहिले भुल्दैन कि सबैभन्दा शक्तिशाली अहिलेको माध्यम मिडिया भनेको टिकटक छ र अब युट्युब छ होइन, अब अनलाइनहरू छ नि त होइन, यो त एकदमै महत्त्वपूर्ण छ नि त। त्यस्तै अहिले अब भन्दाखेरि अलिक असजिलो होला हजुरहरूलाई, यतिखेरको बेलामा सबै पत्रकार होइन, सबै कलाकार होइन, तर त्यो पत्रकारले कस्तो पत्रकारिता गर्ने होइन, अथवा त्यो कलाकारले कस्तो गीत गाउने, उसँगको चेतना कति छ, त्यसको मूल्याङ्कन चाहिँ दर्शक श्रोताहरूले गर्ने है। त्यसै कारणले टिकटक भनेको त्यो एउटा एप्स हो, त्यो एप्सको दोष होइन, त्यसलाई प्रयोग गर्ने दोषी को हो होइन, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ।
छिटो सरल सजिलै जाने भावनाले टिकटकलाई रोज्नुभयो यसको मतलब।
हजुर हजुर, एकदम सहज पनि छ, आकर्षक पनि छ, एकदमै छिटो यसले चाहिँ नि पुग्न सक्ने के। मलाई अहिले के भयो त्यो तुरुन्तै कुरा मैले सार्वजनिक गर्न सक्छु होइन। यति हो, हामीसँग बोल्ने शैली नहोला, गाउने शैलीहरू नहोला, हेर्ने शैलीहरू नहोला, तर उसले जे छ त्यो चाहिँ भनिदिन्छ। अलिकति शैलीबद्ध, अलिकति भाका मिलाएर, भाषा मिलाएर गरिदिने हजुरहरूको चाहिँ महान छ, फेरि त्यहाँनिर महत्त्वपूर्ण छ।
हजुरले के भन्दै हुनुहुन्थ्यो अघि?
ए मैले ठ्याक्कै एउटा कुरा जोड्न खोजिहालेँ अघि हजुरको क्वेसनमा चाहिँ, हजुरले गर्नुभएको क्वेसनमा चाहिँ जुन अब यो ग्रान्ड फिनाले चाहिँ टिकटकको लाइभमा हुन्छ कि के हुन्छ भन्ने कुरामा मैले अघि यो कुरा ठ्याक्कै जोड्न पनि भुलिहालेछु होइन। यस्तो छ, हाम्रो चाहिँ the sixth आइज भनेर चाहिँ यो एउटा नामाकरण छ। यो चाहिँ हामीले चाहिँ कुनै एउटा अर्गनाइजेसनकै रूपमा नै हामीले दर्ता गर्ने र यो दर्ता गरिसकेपछि चाहिँ हामीले सकेसम्म चाहिँ अहिलेको लागि नै हाम्रो टार्गेट चाहिँ थियो, तर हामी अहिले सुरुवाती फर्स्ट सिजनमा भएको भएर चाहिँ सायद कतिपय कुराहरू त हामीले पनि सिक्न बाँकी छ एज अ अर्गनाइजर भनेर चाहिँ अहिलेको लागि चाहिँ हामीले यो टिकटकबाटै नै ग्रान्ड फिनाले गर्छौँ। तर सेकेन्ड सिजन चाहिँ हाम्रो एकदमै we are so excited होइन, अनि हामी एकदमै प्लानिङमा अलरेडी लागिसकेको छौँ सिजन टूको लागि पनि। सिजन टू चाहिँ हामीले युके, युएस या अथवा नेपालमै पनि हुनसक्छ, त्यो चाहिँ फर स्योर नै हो होइन।
ओके।
र त्यसैको प्रिपरेसनको लागि चाहिँ हाम्रो one of the director Manoj Gurung र वन्दना जी मोमिन, उहाँ दुवैजना चाहिँ अहिले नेपाल पनि आउनुहुन्छ अब मार्चमा, अनि डोल थापा पनि आउँदै आउँदै हुनुहुन्छ अहिले जनवरीमै। हामी सबैजना भएर नै यो कार्यक्रमलाई कसरी चाहिँ हामीले फिजिकली पनि गर्न सक्छौँ, ताकि हजुरहरू जस्तो व्यक्तिहरूलाई अहिले त हामीहरूले हजुरहरूलाई बोलाइराखेको छौँ, रिक्वेस्ट गरिरहेको छौँ होइन। भोलि हाम्रो प्रोग्राम त्यसरी हुने भयो भने त हजुरहरू आफै पनि आइदिनुहुन्छ भनेर आशा छ होइन। त्यो पनि हाम्रो टार्गेट हो, किनभने अघि नै मैले भनिहालेँ हजुरहरू समाजको चौथो अङ्ग हुनुहुन्छ। हामी भनेको यो कला क्षेत्र भनेको समाजको एकदमै अभिन्न अङ्ग हो नि त। तपाईँ र हामी भनेको त एकदमै एउटा सिक्काको दुईवटा पाटो जस्तै हो नि त होइन। सो तपाईँ हामीले नै समाजलाई चाहिँ अझ सकारात्मक वेबाट लान सकिन्छ भनेर चाहिँ त्यो हाम्रो प्लानिङ छ। र साथसाथै हाम्रो अर्को एउटा कुरा भनेको चाहिँ अघि न जोड्न मैले भुलिहालेँ, हामीले चाहिँ टिकटकमा तपाईँहरूले सोच्नु होला होइन, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा छौँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइम जोनमा छौँ, र पनि कसरी गरिराख्यो होला भनेर हामीले चाहिँ एकदम फर्मली नै लाने, अघि जोडी पनि हालेँ स्टेज फर आइडललाई चाहिँ हामीले चाहिँ दर्ता नै गर्ने होइन। र त्यसको साथसाथै अहिले पनि हामीले चाहिँ हाम्रो कोचहरू दुवैजनालाई चाहिँ मैले अहिले एग्रिमेन्ट पेपर पनि लिएर आएको छु। हामीले एकदमै अफिसियली दर्ता गरेर अहिलेलाई चाहिँ हामीले फिलहालको लागि नेपालको लको अनुसार नै एग्रिमेन्ट पेपर बनाएर उहाँहरूलाई अहिले अब हाम्रो यो कार्यक्रम सकिसकेपछि एग्रिमेन्ट गराएर नै दुवैजनालाई नै होइन सबै कुरा चाहिँ हामीले एकदमै अफिसियली गर्ने चाहिँ निर्णय गरेको छौँ। यति कुरा चाहिँ जोडेँ।
ओके, एट लास्ट के भन्न चाहनुहुन्छ र कसरी टिकटक लाइभमा हेर्न सक्नुहुन्छ दर्शकले, कुन तपाईँहरूको हुन्छ नि अफिसियल पेज के भने त्यसलाई नेम चाहिँ के हुनेछ?
हजुर, हाम्रो चाहिँ यस्तो छ।
हजुर
ओके, हाम्रो अहिले चाहिँ डिजिटल अडिसन अलरेडी सकिसक्यो। अब भने हाम्रो लाइभ राउन्ड हुन्छ। लाइभ राउन्ड पछि हामी जान्छौँ टप 10मा, त्यसपछि हाम्रो मेन्टर राउन्ड हुन्छ।
हजुर,
मेन्टर राउन्डमा चाहिँ हाम्रो डिबी स्टेज फर आइडल्स भनेर हाम्रो अफिसियल पेज नै छ स्टेज फर आइडल्स।
कुन अकाउन्टबाट आउनुहुन्छ त्यो पनि भन्नु। ओके,
टिकटकमा पनि हजुरहरूले official page stage for idol search गर्न सक्नुहुन्छ। युट्युब पनि छ, हाम्रो फेसबुक पनि छ। हामीले सबै मिडियाहरूलाई सकेसम्म युज गरौँ ताकि हाम्रो चाहिँ अझ धेरै वाइडली नै हामीले चाहिँ पब्लिसिटी गर्न सकौँ भन्ने हाम्रो टार्गेट हो। र जुनैसुकै उमेर समूहको व्यक्तिहरूले पनि यहाँ आएर कनेक्सनमा आउन सक्नुहुन्छ, त्यो तपाईँहरूलाई जानकारी नै भइसक्यो। अरू के थियो क्वेसन?
अब लास्टमा एट लास्ट कसरी अनुरोध गर्नुहुन्छ आफ्नो
यति नै हो नि होइन?
ए होइन, हामी म बताउँ,
प्यारा दर्शकलाई?
हुन्छ सर, एकदम प्लिज।
हजुर,
यसरी हामी जान्छौँ। जुन हाम्रो स्टेज फर आइडल्सको हाम्रो पेज छ, हाम्रो चाहिँ नि लोगोहरू छ, त्यो लोगो राखेर हामीले जस्तो एडहरू दिइराखेका हुन्छौँ होइन।
ए ओके,
हाम्रो जस्तो अब सुरु हुन्छ, अडिसन सकियो, अब हामी ब्याटल राउन्डहरू सुरु हुन्छ। त्यहाँ अब यो तारिक, यो गते यति टाइम भनेर चाहिँ हामीले नेपालको टाइम यतिखेर, युएसएको टाइम यतिखेर, बेलायत युकेको टाइम यतिखेर, जापान कोरियाको टाइम यतिखेर भनेर हामीले भनिरहेको हुन्छौँ।
एक्ज्याक्ट।
त्यो टाइम चाहिँ अब जस्तो नेपाली टाइम
ओके, त्यो थाहा पाउनलाई चाहिँ हामीले पेजमा गएर अथवा अकाउन्टमा गएर हेर्नु पर्यो।
पेजमा होइन, हामी टिकटकमा होइन, टिकटकमै हजुर आइरहेको
टिकटक
हजुर।
हुन्छ, मैले हालिरहेको हुन्छु, अरूले हालिरहेको हुन्छ। अब हाम्रो अब संसारभरिको टिमै छ भनौँ न, यो के भन्नु ग्लोबल उस नै भित्र नै हामी रहन्छौँ र हालिरहेको हुन्छौँ, थाहा हुन्छ, एकदम मजाले थाहा हुन्छ। अब हजुरले पनि थाहा पाउनुभयो। अब यति थाहा पाइसकेपछि त प्रत्येक पटकको हेरेर कमेन्टहरू, लेखहरू होइन, युट्युबहरू हाल फलो।
फलो पनि गरिदिनु होला स्टेज फर आइडल्सलाई।
सब्सक्राइब सबै।
हजुर,
त्यही त हाम्रो युट्युब च्यानल पनि छ होइन, सब्सक्राइब पनि गरिदिनु होला।
हस्, धन्यवाद यहाँहरूलाई।
Thank you so much, thank you, thank.
हस्, thank you, thank you, thank you.